साथीहरू, के तपाईहरुलाई पनि ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको आइपिओ परेको थियो र तपाईहरु पनि यसको कारोबार कहिले हुन्छ र यो सेयरको ओपनिङ प्राइस कति हुन्छ, यसबाट कति नाफा हुन्छ भनेर जान्न चाहनुहुन्छ भने यो आजको भिडियोमा बताउन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईहरु पनि यस्तै यो आइपिओ एफपिओसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु, त्यसैले च्यानललाई सब्स्क्राइब गर्नुहोला। र साथीहरू, आउनु सब यो आजको टपिकतर्फ लाग्यौँ। साथीहरू, यो ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडले चाहिँ फागुनको 27 गतेदेखि चैतको 3 गतेसम्म सर्वसाधारणको लागि आइपिओ जारी गरेको थियो। यो आइपिओको रिजल्ट पनि भइसकेको छ, तर अहिलेसम्म डिम्याटमा आएको पनि छैन र सेकेन्डरी मार्केटमा त अब कारोबार भएकै छैन। यो सेयरको आइपिओ रिजल्ट चाहिँ चैतको 12 गते नै भइसकेको थियो। यसले चाहिँ 100 रुपियाँ अङ्कित मूल्यको 14,76,000 किता आइपिओ निष्कासन गरेको थियो। यो निष्कासनमा चाहिँ 20,56,576 जनाले आइपिओ भरेका थिए, अर्थात् यो आइपिओमा आवेदन दिएका थिए। सोमध्ये 18,48,298 जनाको आवेदन स्वीकृत भएर बाँकी आवेदन रद्द भएको थियो। मागभन्दा बढी आवेदन परेकोले चाहिँ यो आइपिओ सबैलाई 10 किताको दरले परेको थियो, तर जम्मा कतिजनालाई परेको थियो त 1,47,600 जनालाई 10 किताको दरले परेको थियो। अरू सबैको हात खाली भएको थियो। जम्मा 1,47,600 जनाले 10 किता सेयर पाएका थिए, अरू सबैको हात खाली भएको थियो। अब यो सेयरको आइपिओ रिजल्ट चाहिँ भइसकेको छ, तर पनि अहिलेसम्म हाम्रो डिम्याटमा आएको छैन र सेकेन्डरी मार्केटमा पनि कारोबार भएको छैन। यो सेयरको ओपनिङ प्राइस चाहिँ कति हुन्छ त त्यो पनि बुझौँ है त। यो सेयर चाहिँ ओपनिङ प्राइसको कुरा गर्नुपर्दा न्यूनतम 90 रुपैयाँ 17 पैसादेखि अधिकतम 270 रुपैयाँ 51 पैसासम्म सुरुको कारोबार हुन्छ। नेप्सेमा लिस्टेड भएर कारोबार हुँदा सुरुको कारोबार भनेको न्यूनतम चाहिँ 90 रुपैयाँ 17 पैसादेखि अधिकतम चाहिँ 270 रुपैयाँ 51 पैसाबाट यसको कारोबार सुरु हुन्छ। अब यसमा नाफा कति हुन्छ भनेर तपाईँलाई जिज्ञासा लाग्न सक्छ। यो आइपिओमा चाहिँ नाफाको कुरा गर्नुपर्दा अघिल्लो आइपिओहरू चाहिँ 1000 भन्दा माथि नै गइरहेका छन्, त्यसैले यो आइपिओ पनि नेप्सेमा लिस्टेड भएर कारोबार भइसकेपछि बढ्दै गएर 1000सम्म पुग्ने देखिन्छ। तपाईँहरू चाहिँ धेरै रिस्क लिन चाहनुहुन्न भने तपाईँले 1000 पुगेपछि यसलाई बेच्न सक्नुहुन्छ। 1000 पुगेपछि बेच्नुभयो भने 10 किता आइपिओ बेच्दा तपाईँलाई 10,000 आउने हुन्छ। त्यसो गर्दाखेरि सुरुमा भर्दाको 1000 कटाउँदा 9000 चाहिँ नाफा हुने देखिन्छ। अब तपाईँ बढ्दै गयो भने अलिकति रिस्क लिन्छु भन्ने चाहनुहुन्छ भने चाहिँ तपाईँले 1500-1600 हुँदासम्म राख्न सक्नुहुन्छ। तर म धेरै रिस्क लिन्न, मलाई थोरै नाफा भए पुग्छ भन्ने तपाईँलाई विचार आउँछ भने तपाईँले 1000 भन्दा माथि कटेपछि यसलाई बेच्न सक्नुहुन्छ। अब कुरा गरौँ, यसको आइपिओ चाहिँ अहिलेसम्म डिम्याटमा आइसकेको छैन र सेकेन्डरी मार्केटमा त कारोबार भएकै छैन। अब यो चाहिँ कहिले हुन्छ त? यो आइपिओ रिजल्ट चाहिँ चैतको 3 गते नै भएको, तर पनि अहिलेसम्म डिम्याटमा आइसकेको छैन। पहिला त डिम्याटमा आउनु पर्यो, त्यसपछि नेप्सेमा लिस्टेड भएर सेकेन्डरी मार्केटमा कारोबार हुनु पर्यो। अब अहिलेसम्म डिम्याटमा पनि आइसकेको छैन, त्यसैले सेकेन्डरी मार्केटमा कारोबार हुने त कुरै भएन। अब यो आइपिओ चाहिँ अब आउँदो हप्ता चाहिँ डिम्याटमा आएर सेकेन्डरी मार्केटमा लिस्टेड हुने सम्भावना बढी नै रहेको छ। त्यसैले अब आउने हप्ता चाहिँ यो आइपिओ चाहिँ हाम्रो डिम्याटमा पनि आउने सम्भावना रहेको छ र सेकेन्डरी मार्केटमा पनि यसको कारोबार हुनेछ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ यो आजको भिडियोमा यो ओम मेगाश्री फार्मास्युटिकल्स लिमिटेडको आइपिओको बारेमा जानकारी दिएँ। यदि तपाईँहरू पनि आइपिओ एफपिओसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु, त्यसैले च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै, हस्त धन्यवाद।